परमेश्वरको नाउँमा आज हाम्रो युट्युब च्यानल हेरिरहनुभएका प्रिय दर्शकहरूलाई जय मसीह अनि नयाँ सालको शुभकामना, ह्याप्पी न्यू इयर। अब आजदेखि हाम्रो नयाँ सालको सुरुवात। पुरानो साललाई हामीले हिजो बिदा दिइसकेका छौँ। हाम्रो जिन्दगीको कतिवटा कठिनाइहरू, वेदनाहरू, तनावहरू भएर हामी जाँदै थियौँ गएका सालहरूमा। 2021मा बितेको साल लगभग 2019को अन्तदेखि नै 2020 पनि यत्तिकै बितेर गयो अनि 2021 पनि पेन्डेमिक कोभिडको बिचमा भएर हामी जान पर्यो। कति परिस्थितिको सामना गर्दै, कति दुःख र कष्टको सामना गर्दै, कति कठिनाइको सामना गर्दै, अधुरो अपुरोको सामना गर्दै हामी हिँड्नु पर्यो। तनावको बिचमा, समस्याको बिचमा, घटी कमी परिस्थितिको बिचमा हामी हिँड्नु पर्यो। 2022मा हामी प्रवेश गरिसकेका छौँ, हामी भित्रिसकेका छौँ। सबैको मनमा एउटै कुरो अगाडि आइरहेको छ, हामी सोचिरहेका छौँ अबको यो 2022ले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा के कुरो ल्याउने हो, कस्तो परिस्थिति आउने हो अनि हामी कसरी खडा हुने हो भन्ने कुराहरू आज हामीले सोचिरहेका होलाौँ। र हामीले 2022को नयाँ उद्देश्य, नयाँ आशा, नयाँ उमङ्ग लिएर, नयाँ दर्शन र भिजन लिएर हामी खडा भइरहेका छौँ। कति योजनाहरू हामीले बनाइसकेका छौँ, कति हाम्रो जीवनका परिवारको प्लानहरू हामीले बनाइसकेका छौँ, परिवारको बजेट हामीले बनाइसकेका छौँ र यी सबै कुराहरू हामीले 2022को लागि हामीले सोचिसकेका छौँ। र आज विशेष गरिकन अब यो नयाँ सालमा हामी धेरै वचनहरू सुन्दै गरेका हुन्छौँ। नयाँ सालको, न्यु इयरको, ह्याप्पी न्यु इयरको वचनहरू युट्युब च्यानलहरूमा तपाईँ अनि मैले सुन्दै गरेका छौँ। तर आज विशेष गरिकन म पनि केही सुसन्देश, केही परमेश्वरको वचन यहाँहरूको अगाडि राख्न गइरहेको छु। म इम्फाल मण्डली गोर्खा बाप्टिस्ट चर्चको पास्टर रेभरेन्ड जीपी पाण्डे अनि Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना। अघि नै टक्राइसकेको थिएँ, तर पनि फेरि पनि हार्दिक शुभकामना, ह्याप्पी न्यू इयर भन्दै, जय मसीह भन्दै तपाईँहरूलाई हाम्रो आजको यो प्रोग्राममा हामी निमन्त्रण गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। केही समय धैर्य धारण गरेर तपाईँहरूले हेरिदिनुहोला। र विशेष अब यो नयाँ सालको हामी अघि सुन्दै थियौँ, हामीले धेरै प्लानहरू बनाइसकेका हुन्छौँ, नयाँ उद्देश्यहरू हामी बनाइसकेका हुन्छौँ, नयाँ योजनाहरू बनाइसकेका होलाौँ। तर बाइबलमा परमेश्वरको वचन जेर्मियाको 29 अध्यायको 11 पद हामी यहाँ पढ्नेछौँ। किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यो वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो अगाडि 2022 साल आइसकेको छ, हामी भित्रिसकेका छौँ। अब यो 2022 साल हाम्रो अगाडि छ। पिता प्रभु, हामी प्रार्थना गर्छौँ कि तपाईँ परमेश्वरले यो 2022 साल हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलिक जीवनमा, व्यक्तिगत जीवनमा, सबै जीवनहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। र आज हामी जुन वचन हामी हेर्न गइरहेका छौँ, तपाईँ परमेश्वरले सुन्ने हेर्ने सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। नयाँ सालको दर्शन, नयाँ सालको योजना परमेश्वरको वचनबाट हामीले हेरिसक्यौँ। भविष्य भन्ने कुराहरू हाम्रो हातमा छैन, भविष्य परमेश्वरको हातमा छ। अनि परमेश्वरले नै सबै योजनाहरू, सबै प्लानहरू हाम्रो लागि बनाउनुहुन्छ। मानिसले हामीले जस्तो सुकै योजनाहरू बनाए तापनि, जस्ता सुकै प्लान र दर्शन हामीले देखे तापनि परमेश्वरको योजना तपाईँ अनि मेरो लागि अलग्गै छ। अनि परमेश्वरको योजना चाहिँ के छ भन्दाखेरि हाम्रो भविष्यलाई सुधार्नको लागि हो, हाम्रो भविष्यलाई सुधार्नको लागि उहाँको योजना छ। अनि अर्को कुरो हामी यत्तिकै 2022 सालमा हामी पाइला टेक्यौँ हो, 2022 सालमा हामी अघि बढिसक्यौँ भन्दैमा हामी यत्तिकै अघि बढ्ने होइन। एउटा कुरो के छ भन्दाखेरि हामी प्रार्थनासहित परमेश्वरसँग मागेर हामी अघि बढ्न पर्दछ। प्रभुसँग बिन्ती चढाएर, प्रभुसँग भनेर, प्रभुको अगुवाई मागेर हो हामी नयाँ साल पायौँ, हर्ष मनाउने, खुसी मनाउने, मोज मस्ती गर्ने, खाना खाने इत्यादि कुराहरू हामी गरिरहेका। आज संसारका मानिसहरूले त्यही कुरा गरिरहेको छ, पुरानो साललाई विदाई गर्ने भनेर। हिजो हामी देख्दैछौँ चारैतिर हो हल्ला इत्यादि बाई बाई भनिरहेका कुराहरू हामी देख्दैथ्यौँ। नयाँ साललाई अँगाल्नुको लागि, नयाँ साललाई स्वागत गर्नुको लागि गरिरहेको छ आज संसारका मानिसहरू। तर वास्तवमा हामी यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरको वचनमा हो, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरसँग हामी अगुवाई माग्नु, परमेश्वरसँग सुरक्षाको लागि बिन्ती चढाउनु, हामी यो कुराहरू हामी गर्नुपर्दछ। जब पहिला पत्रुसको 1 अध्यायको 1 देखि 3 पदसम्म हामीले पढ्यौँ भने एउटा कुरो देख्दछौँ। पहिला पत्रुस 1 अध्यायको 3 पददेखि अगाडि हामीले पढ्यौँ भने, हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो ठुलो कृपा अनुसार मरेकोबाट येशू ख्रीष्ट पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म दिनुभयो। 4 पदमा, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको अविनाशी, विशुद्ध र नष्ट नहुने हकको निम्ति। 5 पदमा, तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयसम्म प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएको छौँ। पढिएको वचनमा हामीलाई प्रभुले आशिष दिनुभएको होस्। हामी सबैले भन्नुहोस् आमेन। यहाँ के कुरा पाउँदा येशू ख्रीष्ट आफै बलिदान हुनुभयो। उहाँ बलिदान हुनुभएको कारण चाहिँ के छ भन्दाखेरि हामीलाई माया गर्नुको लागि, हामीलाई नयाँ आशा दिनुको लागि, नयाँ उमङ्ग दिनुको लागि हो। अनि उहाँ आफ्नो जीवन कलवरी क्रुसमा बलिदान हुनुभयो हो। अनि उहाँले के गर्नुहुन्छ, येशू ख्रीष्टले हाम्रो जीवन बदली गर्न सक्नुहुन्छ हो, हाम्रो भित्री हृदय बदली गर्न सक्नुहुन्छ हो उहाँले। अनि त्यहाँबाट 3 पदमा हामीले हेरे अनुसार उहाँले जिउँदो आशा हाम्रो लागि दिन सक्नुहुन्छ। त्यो केद्वारा भन्दाखेरि उहाँको पुनरुत्थानद्वारा हो। जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, चिहानबाट बौरी उठ्नुभएको उद्देश्य नै के थियो भन्दाखेरि हामीलाई नयाँ आशा दिनको लागि, जीवित आशा दिनको लागि, नयाँ उद्देश्य दिनको लागि हो उहाँ चाहिँ मरेकोबाट जिउँदो हुनुभयो। अनि त्यसलाई हामी भन्दछौँ जिउँदो आशा। आशा आज संसारमा हामी देख्दछौँ मानिसहरू आशारहितकोमा जीवन जिरहेको छन्, लक्ष्यरहितको जीवन जिरहेको छन्, निराशामा जीवन जिरहेको छन्, हताशामा जीवन जिरहेको छन्। अबको यो 2022मा के हुने हो? धेरै हामी कुराहरू सुन्दै थियौँ, अब ओमिक्रोन आयो भनेर धेरै चारैतिर रातको कर्फ्यू सुरु भइसकेको छ प्रियहरू। अब के हुने हो भन्ने कुराहरू आज संसारका मानिसहरूमा एउटा हताशाहरू, निराशा हुने कुराहरू आइसकेको छ। तर येशू प्रभु हामी क्रिस्चियन विश्वासीहरूलाई, प्रभुका छोराछोरीहरूलाई, प्रभुले चुनेका जनहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँको पुनरुत्थानद्वारा हो, उहाँको पुनरुत्थानद्वारा हामीलाई जिउँदो आशा दिइसक्नु भएको, हामीलाई जिउँदो आशा दिइसक्नु भएको छ। अनि त्यही आशा चाहिँ के छ, निश्चयताको आशा हो। धेरै आशाहरू हुन्छन् जसको कुनै उद्देश्य हुँदैन, जसको कुनै निश्चयता हुँदैन। 3 पदले बताए अनुसार त्यो चाहिँ के छ भन्दाखेरि 3 पदले बताए अनुसार हामीलाई निश्चयताको आशा, नष्ट नहुने आशा, त्यो आशा प्रभुले हामीलाई दिइसक्नु भएको छ प्रिय। अनि अर्को कुरो के छ भन्दाखेरि अनन्त आशा, केही क्षणको लागि हामीलाई त्यो आशा दिएर होइन, साना बालकलाई मिठाई दिएर फकाए जस्तो आशा परमेश्वरले हामीलाई गर्नु भएन प्रियहरू। धेरै समयमा हामी कहीँ बजार गयौँ भने नानीले आशा गरिरहेको हुन्छ बाबाले या आमाले केही कुराहरू उसको लागि ल्याइदिन्छ भनेर, तर त्यस्तो खालको आशा परमेश्वरले हामीलाई दिनु भएन। अनन्त अनन्तताको आशा उहाँले दिनुभयो, जुन चाहिँ आशा नष्ट नहुने आशा, सुरक्षित राखिएको आशा, मुक्तिको आशा उहाँले हामीलाई दिनुभयो, इटर्नल होप उहाँले दिनुभयो, अनन्त आशा उहाँले दिनुभयो। केही समय फकाई फुस्ल्याउनेको आशा होइन, लोभ देखाउने आशा होइन प्रियहरू, तर परमेश्वरले हामीलाई त्यो अनन्त आशा, कहिल्यै नष्ट नहुने आशा उहाँले हामीलाई दिनुभएको छ। जुन चाहिँ आशाको निम्ति हामी आज यस प्रभुलाई विश्वास गरेका छौँ, त्यो स्वर्गको आशा उहाँले हामीलाई दिनुभएको छ। या त यो संसारमा हामी मानिस, चाहे दुःख होस्, चाहे घटी होस्, चाहे कमी होस्, चाहे समस्या होस्, चाहे परिस्थिति आओस्, चाहे ओमिक्रोनै किन नआओस्, हामीलाई परमेश्वरले अनन्त आशा दिनुभएको छ प्रियहरू। हामी निराशा हुनु हुँदैन, हामी हताशा हुनु हुँदैन, हामी दुखित र हामी हुनु हुँदैन। परमेश्वरले त्यो आशा दिनुभएको छ, अनन्त आशा। एउटा आशा निश्चयताको आशा उहाँले दिनुभयो। दोस्रो कुरो, अनि उहाँले हामीलाई अनन्त आशा उहाँले दिनुभयो हो, कहिल्यै नष्ट नहुने आशा, जीवित आशा उहाँले हामीलाई दिनुभयो। अनि अर्को आशा 5 पदमा के छ भन्दाखेरि सहनशीलताको आशा। अनि त्यही आशाको निम्ति हामी के छौँ, हामी त्यही आशाको निम्ति हामी यहाँ ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ। सहनशीलताको आशा, समस्या आए तापनि, कठिनाई आए तापनि, दुःख र कष्ट आए तापनि, पेन्डेमिकै आए तापनि, कोभिड नै आए तापनि, ओमिक्रोन नै आए तापनि, सहनशीलताको आशा उहाँले हामीलाई दिनुभएको छ प्रिय। अब यो 2021 हामीले कदम चालिसकेका छौँ। कति कुराहरू सहनु पर्ने हो, कति कुराहरू भोग्नु पर्ने हो हामीले, कति कुराहरू हाम्रो अगाडि आइपर्ने हो, कहिले सहन नसक्ने कुराहरू पनि आइपर्ने हो कि हामी भन्न सक्दैनौँ। तर बाइबलमा प्रभुको वचनमा भन्दछ, जसले अन्तसम्म सहन्छ, जो अन्तसम्म स्थिर रहन्छ, त्यसले के पाउनेछ? उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ। अनि त्यही भएर येशू प्रभुले मुक्तिको आशा दिनुभएको छ, स्वर्गको निश्चयता दिनुभएको छ। अनि अर्को कुरो उहाँले हामीलाई के गर्नुभएको छ, हामी चाहिँ मत्ती 3 अध्यायको 5 देखि त्यहाँ पढ्दै गयौँ भने उहाँले हामीलाई पश्चाताप गर्ने आह्वान गर्नुभएको छ। जसले पश्चाताप गर्छ भने त्यो प्रभुको चरणमा ऊ जान सक्नेछ। अनि जसले पश्चाताप गर्छ भने प्रभु उसको नजिक हुनुहुनेछ। जो पश्चाताप गर्छ भने पहिला पत्रुस 2:2-3 पदमा हामी पढ्यौँ भने उहाँसँग हिँड्न सक्नेछ। धेरै मानिसहरू पश्चाताप गर्छन्, तर पश्चाताप अनुसारको जीवन उनीहरूले बिताउँदैनन् अनि पश्चाताप अनुसारको फल उनीहरूले फलाउँदैनन्। पश्चाताप गरिसकेपछि, प्रभुतिर फर्किसकेपछि, आफ्नो भुल अनि पाप क्षमा पाइसकेपछि येशू ख्रिस्टसँग हामी सँगसँगै हामी हिँड्न पर्यो प्रियहरू। पश्चाताप गर्यो, सकियो, बप्तिस्मा लियो, सकियो, त्यो कुरा हुनु हुँदैन हाम्रो जीवनमा। पश्चाताप गरिसकेपछि येशू ख्रिस्टसँगै हामी हिँड्नु पर्दछ। त्यसपछि मात्र हामीले ती आशाहरू हामी पाउँदछौँ, जुन चाहिँ आशा निश्चयताको आशा, अनन्तका आशा, सहनशीलताको आशा, उद्धार र मुक्तिको आशा, स्वर्गको आशा हामीले प्राप्त गर्नेछौँ। नत्र भने पश्चाताप गरेर मात्र काफी छैन प्रियहरू। पश्चाताप गरिसकेपछि उहाँ सँगसँगै हिँड्न पर्यो, उहाँ सँगसँगै अघि बढ्नु पर्यो। अनि अर्को कुरो उहाँका वचनहरूलाई हामीले मनन गर्नु पर्यो अनि उहाँको वचनहरूलाई हामीले के गर्नु पर्यो? पालन गर्नु पर्यो। उहाँको वचनहरूमा हामी आज्ञाकारी बन्नु पर्यो। वचनमा भन्दछ, आज्ञाकारी चाहिँ बलिदानभन्दा पनि श्रेष्ठ हो। आज्ञाकारी चाहिँ बलिदानभन्दा पनि श्रेष्ठ हो। जब हामी आज्ञाकारी बन्दछौँ, उहाँले हामीलाई नयाँ आशाहरू हामीलाई दिनुहुन्छ, नयाँ उद्देश्यहरू हामीलाई दिनुहुन्छ, नयाँ उमङ्गहरू दिनुहुन्छ, नयाँ बाटोहरू उहाँले हामीलाई खोलिदिनुहुन्छ, बन्द भएका बाटाहरू खोलिदिनुहुन्छ। अब यो 2022 हाम्रो अगाडि छ प्रियहरू। हामीले के कुरा लिएर हामी अघि बढिरहेका छौँ? उहाँले हामीलाई त जब पश्चाताप गरिन्छ भने त्यतिखेर उहाँले हामीलाई नयाँ आशा, नयाँ उद्देश्य, निश्चयताको आशा, अनन्तताको आशा, सहनशीलताको आशा हामीलाई दिइसक्नु भएको छ, जब हामी पश्चाताप गरेर उहाँसँग आउँछौँ भने प्रियहरू। यसर्थ प्रियहरू, आज विशेष गरिकन म यहाँहरूको अगाडि यही नै कुरो राख्न गइरहेको छु कि विशेष हामी जब प्रभुमा हामी अघि बढ्छौँ भने, पश्चाताप गर्छौँ भने हामीलाई उहाँले नयाँ आशा, नयाँ उद्देश्य अनि जिउँदो आशा त्यो हामीलाई उहाँले दिनुहुनेछ प्रियहरू। यसर्थ अब यो 2022 हाम्रो अगाडि छ, डल्लै 365 दिन हाम्रो अगाडि छ र यी दिनमा हामी कसरी अघि बढ्नुपर्ने हो? हाम्रो जीवनमा कति दुःखहरू आउलान्, कति कष्टहरू आउलान्, कति समस्याहरू आउलान्, कति कठिनाइहरू आउलान्। एउटै कुरा हामी ध्यान दिनुपर्दछ कि पश्चाताप गरेर उहाँले दिनुभएका ती आशाहरू हामी अपनाउन पर्दछ। उहाँले दिनुभएका ती उमङ्गहरू हामी अपनाउनु पर्दछ। उहाँले के के आशा हाम्रो लागि दिनुभयो? उद्धारको आशा दिनुभएको। आज हामीलाई उद्धारको आशा कसैले पनि दिन सक्दैन, केवल ख्रीष्ट येशूले मात्र दिनुहुनेछ। हो, ख्रीष्ट येशूले मात्र उहाँले हामीलाई आशा दिनुहुनेछ। यो कुरो हामी ध्यान दिनुपर्दछ प्रियहरू। र यसर्थ हामी अब नयाँ साललाई अङ्कमाल गर्दैछौँ, नयाँ साललाई आफ्नो हृदयमा निम्त्याउँदैछौँ, पाइला चाल्दैछौँ भने त्यसभन्दा पहिला ख्रीष्ट येशूमा, प्रभुमा हामी जान खाँचो छ। प्रभुमा हामी घुँडा टेक्न खाँचो छ। प्रभुमा हामी बिन्ती चढाउन खाँचो छ। प्रभुमा हामी पश्चाताप गर्न खाँचो छ। जब हामी उहाँसँग पश्चाताप गरेर आउँछौँ भने, उहाँसँग हिँड्छौँ भने, उहाँका वचनहरू पालन गर्छौँ भने, त्यसको बादमा मात्र अघि मैले भने जस्तै ती आशाहरू उहाँले हामीलाई दिनुहुन्छ। त परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अब नयाँ साल 2022 चाहिँ सबैको लागि फलिफाप भएको होस्। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रा प्रिय छोराछोरीहरूलाई, मण्डलीका छोराछोरीहरूलाई, आमा बाबाहरूलाई, प्रभुका जन, प्रभुका सेवकहरूलाई सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि जसले यो युट्युब च्यानल हेरिरहनु भएको छ सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। आमेन।